बहुत अमिर है। होला।
कपडा किन्ने बित्तिकै लिएर म भागिहाल्छु। केटीहरूले हेर्दाखेरि कसाइ मलाई। अब तपाईँलाई अरू के चाहियो भन्नु?
मलाई केही नि आउनु न।
नाइन ल।
आमा।
Hello everyone, welcome to our new day new vlog. So स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। सो कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै हुनुहुन्छ होला नि? हामी पनि एकदम फिट एन्ड फाइन छौँ है। अनि हाम्रो म्याडमजी हेर्नु सक्नुहुन्छ, उहाँ चाहिँ अलिकति नर्भस छ।
हेलो।
किन नर्भस भएको?
रिङ्गटा चल्यो।
सो उहाँलाई चाहिँ अलिकति विकनेस फिल भइरहेछ, भर्खर सुतेर उठ्नुभएको। अनि मैले चाहिँ हतार हतार उठाएर हाम्रो चाहिँ के प्लानिङ थियो भने आज चाहिँ रहेछ हाम्रो डे अफ, मेरो सकिनु लागिसक्यो होइन। तर हामी चाहिँ आज इभिनिङको बर्दुबईमा कस्तो हुँदो रहेछ भनेर त्यो चाहिँ हेर्नु जान लागेको होइन। मेरो चाहिँ पहिल्यैदेखिको अलिकति एउटा थियो म जान्छु जान्छु भनेर होइन। सो उहाँले मलाई भन्नु त अब इभिनिङमा कहीँ हिँड्दैन यताउति उति। सो आज चाहिँ हामीले प्लानिङ गरेको छौँ बुढाबुढी चाहिँ हामी बर्दुबईको इभिनिङ उयसमा जान्छौँ भनेर होइन, मिना बजारमा। सो त्यहाँको भाइब होइन, त्यहाँको पाउने सामानहरू कतिको सस्तो के पाउने हुन्छ, सो सबै तपाईँहरूलाई हामी देखाउँछौँ। हामी चाहिँ वकिङ गर्दैछौँ है, वकिङ डिस्टेन्स चाहिँ कभर गर्नु लागेको, धेरै पनि छैन होइन, नजिकै होइन।
हजुर के
ल के भयो तपाईँलाई, किन अन्त पुरै स्याड देखिदिरहेको छ त?
भर्खर सुतेर उठेँ।
त्यही भएर तपाईँ जतिखेर उठे पनि राम्री त लास्टै राम्री हो क्या, तर यो डबल चिन चाहिँ लास्टै भयो क्या, मिल्दैन होला हौ।
आउनु।
ल गाइस, हामी चाहिँ निस्क्यौँ है अब घरबाट। पर्खिनु, म जुत्ता सुत्ता लाउँछु होला। राम्रो त म यसै पनि छु, ह्यान्डसम छु। पक्रिनु त एकछिन।
अनेक भिडियोमा चाहिँ ह्यान्डसम भन्नु पनि पर्दैन होला।
कस्तो अनेक भिडियो, हरेक एउटा भिडियोमा मैले आफ्नो बयान गर्नै पर्छ, किनकि गाइस म छु ह्यान्डसम।
ल नाटक नगर।
This is not a joke. यो केटाहरूले फेरि गफ हान्ने भन्छ होला हौ तिमीहरूले त है।
कुन चाहिँ जुत्ता लाउनु?
म त यो जुत्ता लाउँछु, मैले लाउनु क्या छ र, उहीँ बर्दुबई त भने यस्तो हाम फाल्यो भने म घरको उतापट्टि हाम फाल्छु क्या। पक्रिनु त एकछिन।
हेलो एभ्रिवान, के छ हजुरको हालखबर? मेरो यहाँनिर हालत खराब भएछ सुतेर उठेर फेरि खानासाना खाएर फेरि सुतेको कि यस्तो पनि हुन्छ।
किन
त्यसै सुत्यो भने मलाई कस्तो टिङ्गाटो चल्छ कि टाउको दुख्छ, हेडेक हुन्छ। अनि मेरो चप्पल चाहिँ फेरि यता कि
खै ल आएमा आइदिनु तपाईँको बडीगार्ड तपाईँको पछि पछि। ल गाइस, हामी चाहिँ अब निस्किनु लागेको। ल कहाँ गयो ब्रदर, भाउजू कहाँ जानुभयो? नानी पनि नानी
सुतिरहेको थियो, म पनि सुतिरहेको थिएँ।
ए ए ल ल ल हुन्छ, ल जाउँ आउनु।
किन मेरो चप्पल?
सो हामी चाहिँ अब वकिङ डिस्टेन्स गर्नु लागेको। कुन चाहिँ लाउनु लागेको तपाईँले जुत्ता?
ए
अँ गुड, तपाईँ जुनै लगायो भने राम्रो देख्छ हो।
अब कुरा नदिनु नि फेरि,
हो भने यार तपाईँलाई जुन लगायो भने राम्रो देख्छ क्या।
मक्ख पार्नलाई भने हो।
हल्का तारिफ मात्रै गरिदिन्छु गाइस, हल्का तारिफ गरिदिएपछि त म्याडमजी पक्रिनु न हात, यहाँ हात पक्रिनु न। खोइ चाबी घरको।
यहाँ
ल ल ल ल
हाम्रो त्यो लुगा हालेर जाने हो कि बेबी?
हाल्नु नि त। ल वासिङ खाली छैन होला। ल गाइस, भोलिको युनिफर्महरू पनि धोएको छुइनँ मैले चाहिँ होइन। सो युनिफर्म पनि धुन लागेको। म लुगा खाँदै त के हो, घरको यस्तै हो, के गर्नु।
हेलो एकछिन
भोलि डे अफै, हप्तामा एक दिन छुट्टी मिल्छ, त्यही माथि सबै कुरो गर्नुपर्छ होइन। ल आउनु त।
एकछिन, अनि सरफ चाहिँ कसले हाल्यो?
उहाँले चाहिँ सरप हाल्दैछ, म चाहिँ बाहिरबाट बाहिर गइसकेको छु। अनि त्यस्तै हो गाइस, अब आज चाहिँ सिफ्टिङ डेट हो हाम्रो पुरै फ्ल्याटमा होइन, पुरै भिडभाड भइरहेछ यतातिर हेर्नु न, पुरै सामानहरू बाहिर निकालिरहेछ होइन। सो यही हो दुबई लाइफ, आज महिनामा यस्तै त हो नि, कोही उता भाग्ने कोही यता भाग्ने, एक महिना यहाँ बस्ने एक महिना उता बस्ने, 2-3 दिनसम्म यस्तै हो गाइस। दुबईमा यस्तै हो, सबैको लाइफ यस्तै हो, कोही पनि होइन लाइक जसले राम्रो कमाउँछ जसले उयो गर्छ त्यो मात्रै लग्जरी लाइफ जिउन सक्छ। But anyway in future maybe हामी पनि हुन सक्छौँ त्यस्तो है, म्याडमजी र म पनि लग्जरी Life अब भन्दा त के भन्दा के जान्छ र होइन, भगवान्ले दिनुभयो भने जे दिन्छु जस्तो दिन्छु, खुसी त हामी अहिले पनि खुसी नै छौँ होइन, तर भगवान्ले जे जस्तो दिनुभयो भने हामी ह्याप्पी नै बस्ने कोसिस गर्नुपर्छ होइन।
Yeah, every day. Every day. Okay, done.
जति छ त्यति नै पुग्छ भनेर बस्ने हो क्या, त्यो ठुलो ठुलो उयो गर्ने नै होइन होइन। सो हामी गएको ल, तपाईँहरू पनि हिँड्नुहोस् हामी सँगसँगै, आउनु आउनु, म लान्छु होला हौ तपाईँलाई पक्रेर चाहिँ ट्याक ट्याक ट्याक।
के हो?
सो गाइस, हामी चाहिँ निस्किसकेको छौँ है। अब इभिनिङमा छुट्टीमा यसो हिँड्नु पनि पर्छ है। मेन रिजन अर्कै छ यहाँ जाने होइन, तपाईँहरूलाई अहिले एकछिनमा भन्छु हो। तर उहाँले चाहिँ मलाई जबरजस्ती गरेर पर्दैन, आउनु न।
ला लाइट लिएर आउनु भएन?
ल लाइट साइट चाहिँदैन क्या हजुर, सुरजसँग हिँड्नु हुँदैछ क्या, किन चाहियो लाइट यार तपाईँलाई यार?
साथ चिसो भयो यहाँ त सुरज।
सुरजसँग हिँड्छ लाइट साइट गाइस, नाम हेरेर कुरा गर्ने हो नि त हाम्रो होइन। नाम मेरो हेर्नु यहाँ सुरज। अनि यो चाहिँ हाम्रो चाहिँ टक्कै घरको एन्ट्रेन्स रहेछ गाइस।
यो के हो? एस्टर ब्लड दिन
यो पहिला बसेको बिल्डिङ हो म होइन। यहाँ हाम्रो म्याडमजी चाहिँ यो हिँड्नु भनेपछि त खुसी भइहाल्छ, अहिले भर्खर टाउको दुखिरहेको थियो भन्दै थियो होइन तपाईँले।
चल्यो दुखिरहेको के भनिरहेको त्यहाँनिर हेर्नु, के भनिरहेको छ त्यहाँनिर हेर्नु न।
यो हस्पिटलको फ्री मेडिकल उयो हो, मेडिकल उयो गरिदिन्छ क्या, चेकअप, फ्री बडी चेकअप गर्ने गाइस। यहाँ देखिरहेको तपाईँ के चेक, तपाईँलाई म चेक गरिहाल्छु नि अहिले, भरे आएर चेक गर्छु नि म, मिल्दैन र?
म जान्छु होला हौ।
म भरे आएर चेक गरिहाल्छु, तपाईँले किन टेन्सन लिएको? म बाटोमा हिँड्नु हुँदैन, केटीहरूले हेर्छ फेरि कसलाई मलाई आया होइन
कुटै खानालाई चाहिँ फर्स्ट नम्बर वानमा
होइन, मलाई हेर्छ पो भनेको त गाइस, म हेर्छु थोरै भनेको छु र होइन। म यस्तो नि त, म हिँडेपछि जुस हिँड्नु न बर्दुबईमा, बर्दुबईतिर जुस सुस किनिदिउँला नि, किन टेन्सन लिनुभएको यार तपाईँ?
मलाई जुस किनिदिनु न बेबी। पहिला बर्दुबई नजाने साथीहरू मान्छे अहिले त बर्दुबई बर्दुबई मान्छे के छ त्यस्तो?
तपाईँसँग भएपछि म नि कहीँ पनि जान्छु, रेडी हुन्छु कि गाइस। उहाँसँग हिँड्नु त मलाई एउटा कहीँ पनि जानु म रेडी हुन्छु कि अलवेज, त्यसमा कुनै सक छैन। ल गाइस हेर्नुहोस्, हामी चाहिँ बेलुकाको इभिनिङ वक होइन, म्याडमजी र म टक्कै हिँड्दैछौँ होइन। आज चाहिँ छुट्टीको दिन, के भन्छ डाम्नाले, म कुर्छु होला हौ मान्छेहरूलाई। टक्कै हामी चाहिँ छुट्टीमा होइन, हप्तामा एक दिन छुट्टी पाउँछ म्याडमजी र मैले, त्यही भएर यसो गएर हाम्रो भ्लगिङ गरेर हाम्रो लाइफ जर्नी होइन, हाम्रो मेमोरिजहरू याद क्याप्चर गर्ने होइन, सबै कुरोहरू। इन फ्युचर मेरो छोराछोरी डाँगो र छाउरीले हेर्नु है पछाडि, मेरो छोराछोरी डाँगो र छाउरीले चाहिँ मेरो भ्लग हेर्छ पछि गएर।
छोरा छोरी डाँगा र छाउरी रे के भन त्यस्तो त
होइन हौ, छोराछोरी भनेको छाउरा र छाउरी भनेको क्या, डाङ्ग्रा डाङ्गो के अरे हाम्रोतिर कुकुरको छाउरा छाउरी, अझ बालन शाहलाई भनेको थियो त, त्यो डाम्नाहरूले त्यस्तै भनेको क्या।
के भने ए हाम्रो पिएमलाई त्यस्तो भन्ने मलाई कार
सो एनिवे तपाईँलाई भनेको नि, उहाँ त मेरो आइडियल हो के को, उहाँलाई थोरै भनेको र मैले, उहाँ त मेरो आइडियल हो।
मेरो पिएमलाई कसैले थर्काएछ भने म फेरि बाँकी राखिदिन्छु।
उहाँ त मेरो इन फ्युचरमा यस्तै गाडी ल्याउँछु बेबी, तपाईँको लागि यस्तै गाडीमा घुमाउँछु म।
मेरो ब्ल्याक कलर फेभरेट गाडी नै, मलाई रोयल इन्फिनिटीवाला वो चाहियो।
मेरो पनि फेभरेट हो तपाईँको। फिनिटी क्या हो त्यो भनेको गाइस, के भन्छ रोयल इन्फिनिटी भन्छ, के भनेको भने
के हो त्यो भने रोयल इन्फिनिटीवाला बाइक चाहियो मलाई।
रोयल इनफिल्ड भन्नु न हो।
ए मलाई थाहा छैन
यहाँ पनि जिम रहेछ, तपाईँ र म यहीँ जिममा आउनुपर्छ, त्यो जिम छोडिदिउँ हामी त।
सिरियसली।
खासमा जिम त अहिले घरमै भइरहेको छ मेरो, पुरै भाँडासाँडा धुने, लुगा धुने होइन, ओछ्यान मिलाउने सबै जिमै त हो नि त्यो पनि होइन गाइस। सबै जिमहरू घरमै भइरहेको छ, बाहिर किन जानु भनेर नि। के छ तपाईँको विचार
ठिक छ।
म्याडमजी? यो कुरा चुपचाप भइरहेछ गाइस, किन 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 के भयो तपाईँलाई?
कस्तो सुतेर उठेर मलाई कस्तो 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 फिल भयो।
म छु तपाईँको लागि, टेन्सन नगर्नु। टाउको दुख्यो अहिले सट्टै एक पेक हाल्दै खतम। आज त चाड हो हाम्रो गाइस, आज त हाम्रो चाड, अहिले चट्टै एक पेक खायो भने खतम, सक्यो हो के होइन भने त। अनि किन टेन्सन लिएको, म छु त, सट्ट तातो रक्सी खतम। सो गाइस हामी चाहिँ लागिसकेको छौँ, हेर्नुहोस् तपाईँहरू, हामी चाहिँ आधीबाट आइसकेको छौँ। यहाँबाट हिँड्दै जाने हो हामी चाहिँ होइन, यहाँबाट राइट हान्ने हो। सो घाम पनि छ, एक घाम घाम छैन हौ, सुरज चाहिँ म हो भनेको घाम छैन क्या, म चाहिँ हिँडिरहेको छु, घाम छैन भनेर म चाहिँ सिधै गएको।
घाम छैन
अब सुरज भएपछि त घाम सुरज सबै एउटै हो होइन। ट्राफिक चाहिँ ओभरै छ। यो क्यामेरा बोक्दा बोक्दा पनि मेरो हालतै खराब भइसकेको छ, एउटा यो सोल्डर एकपट्टिको चल्नु छोडिसकेको छ, यो भ्लगिङको शक्ति। ल गाइस सिग्नल छ होइन, पहिला सिग्नलमा चाहिँ यसरी अब लो अलिकति उयो हुन्छ, यो दुबई हो नि त, त्यही भएर यहाँ यसो उयो गर्नुपर्छ, केयर गर्नुपर्छ भ्लग गर्नु। आउनु छिटो आउनु, छिटो आउनु, छिटो छिटो। सो तपाईँहरूलाई म अलिकति उतापट्टि पुगेपछि फेरि स्टार्ट गर्छु भ्लग है। गाइस मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो केटीले यता न उता गरेर मलाई काहीँ न काहीँ चाहिँ लिएर आइहाल्छ भनेर आइपुगेको छ। यो कपडा दोकानको पसल देखेपछि नि मलाई हेर्नु बेबी एउटा कुरा हो, तपाईँले यो जस्ट उहाँले भनेको छ मलाई चेन्ज गर्छु भनेर होइन, चेन्ज गर्ने सिधै बाहिर, ओके?
Not okay. म यहाँ थ्रेडिङ नै गर्नु छ।
अहिले पर्दैन, नो निड, अहिले केही पर्दैन। ल गाइस लु म बाहिरै बस्छु, म भित्र जानु।
आउनु न आमा।
नाइन ल। सो गाइस म्याडमजीले चाहिँ भित्र सामान किन्नु थालिसकेको छ हो, भित्र धेरै भिड भएर म जानु पाएको छैन। उहाँ ऊ यहाँ हेर्नु न ऊ गाइस कपडा हेर्नु थालिसकेको छ ऊ। म भन्दै थिएँ नि उहाँले बर्दुबई ल्याएपछि मलाई त्यत्तिकै कुनै पनि कुरोमा लिएको होइन, नभए कहिले नहिँड्ने मान्छे राति हुँदो होइन सुतेको बेलामा जाउँ न यसो बर्दुबई घुमेर आऊँ कहिले भन्छ मलाई।
आज यहाँ ब्याग बोकेर म बाहिर बसिरहेको छु, म भित्र स्टार्ट भइरहेको छ उहाँको, त्यही भएर मलाई आउनु मन नलागेको कारण यही हो।
ये मेरा है, ये मेरा।
सो बर्दुबई एनिवे अब किनिहालोस् होइन, साट्छु भनिरहेको छ। अस्ति कपडा ल्याएको थिएँ सानो भएर अरे, खै दिनु, त्यही भएर साट्छु भनेको थियो। Thank you.
उता बस्नु न चेयर।
पानी तिरेको लागेको मलाई।
तेरे को इसमें है ना,
गाइस यहाँ चाहिँ सब इन्डियन सप भन्दा केही छैन होइन। साइडमा पार्लर पनि देखेर अघि पनि थ्रेडिङ गर्छु भनिसकेको थियो, तर मैले चाहिँ गर्नु दिएको छुइनँ उहाँलाई, त्यही भएर कपडा किन्ने बित्तिकै लिएर म भागिहाल्छु।
इसमें मेरे को वो दीजिए ना XL वाला,
म आज त्यही माथि हाम्रो ब्राजिलको म्याच छ, मलाई ब्राजिलको म्याच हेर्ने एकदम इम्पोर्टेन्ट हो।
एक्सएल साइज दीजिए इसमें।
म यो घरिघरि ननिस्किने मान्छे आज छुट्टी भनेर उहाँसँग अलिकति उयो गरेर मात्रै निस्किएको मात्रै हो। भयो बेबी, भयो साट्यो,
मान्छे यहाँ टाइम पाएन, पालो आएन।
आएको छैन। सो प्लिज ल गाइस, अब एकछिन म्याडमले सपिङ चाहिँ गर्छ, भित्र भिडियो बनाउनु किन मान्छे धेरै छ नि त, क्याचाङ क्याचाङ भइरहेछ। सो त्यही भएर मैले भित्र गएर भिडियो बनाएको छुइनँ, म बाहिरै बसिरहेको छु, तपाईँहरूलाई आएर जस्ट भनेको हो। सो अब म चाहिँ म्याडमजी सकेपछि बाहिर निकालेपछि तपाईँहरूसँग भेट्छु है त। त्यतिखेर लाइन सी you guys. म्याडमजीले अलरेडी किनिसक्यो है, किनेर हामी निस्किसक्यौँ।
किनेको होइन कि एक्सचेन्ज गरेको हो।
र पनि त अझै पैसा थप्नु भयो त तपाईँले।
बेच्दै राम्रो थप्यो।
20 दिरम कति हुन्छ? 20 दिरम भने कताबाट यता हो क्या त?
यस्तो दिरामलाई आइएनआर रुपिसमा कन्भर्ट गर्ने हो भने जिन्दगीमा खाँदा पनि नखाए हुन्छ, बाँच्दा पनि नबाँचे हुन्छ।
होइन, त्यस्तो हुँदैन बेबे, त्यस्तो भनेर हुँदैन। पैसा भनेको हामीले बहुत आउनु यता होइन, आउनु। पैसा भनेको हामीले बहुत जोगाउनुपर्छ। हामीले यस्तो यहाँ बाटोमा भ्लग बनाई बनाई हामीले पैसा कमाइरहेको छु, दिरममा डलर आइरहेको छ क्या, डलर।
उयो साडी किनिदिनु मलाई,
अनि यो आएर यस्तो यस्तो कुरा किनेर सोध्दै हुन्छ त।
उयो लेहेङ्गा किनिदिनु मलाई, रुवा वाइट
बे लेहेङ्गा सेङ्गाहरू सब बिहाको लाइन रेडी छ नि तपाईँ, बस किन
छैन। म रिस उठ्यो।
लो गाइस। त्यही भएर म बेलुकातिर बर्दुबई म निक्लिनु मन लाग्दैन क्या, किन भनेदेखि नि यस्तो हुन्छ, उसलाई एउटा कुरा किनेन भने रिस उठ्ने, यो गरेन भने रिस उठ्ने, अनि त्यस्तो भएर हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ,
केही नभन्नु मलाई।
किन केही नभन्नु, केही नभन्नु भन्छ, कस्तो खाले यार भयो त। अब किन्यो होइन आज, भोलि फेरि वा कति राम्रो
अह राम्रो छैन।
हो, म यस्तो लाउँछु होला हौ, म मेरो बिहामा त्यस्तो लाउँछु,
अह म किन्दिनँ, पर्दैन।
म बिहामा त्यस्तै लाउँछु। सो गाइस अब हामी चाहिँ घरतिर लागिसकेको होइन, भयो अब नकिन्ने, धेरै किनिसक्यौँ। सो त्यही भएर हामी चाहिँ घरतिर लागेको होइन म्याडमजी।
धेरै रे जब यही एउटा लुगा उ गर्न आइरहेको छु, धेरै भन्दो रहेछ।
अनि अब तपाईँलाई अरू के चाहियो भन्नु?
मलाई केही पनि छैन।
गाइस म्याडमजीले क्या यो एउटा किनेको थियो होइन, उसले चाहिँ यसको रेटिङ दिएको क्या, आमा हो एउटा ड्रिङ्क किन्ने बित्तिकै रेटिङ कसले दिन्छ? खोल्नु पक्रिनु त, म खोलिदिन्छु।
म त सानो सानो कुरालाई पनि धेरै
होइन त्यो सब त ठिकै, यस्तो गर्नु न सक्छ,
यहाँ जान्छु होला म यत्र।
जाउँ हिँड्नु नि त, आउनु आउनु के हेर्नु अन्त, ल ल म किनिदिन्छु होला। ल ल गाइस फेरि अर्को ठाउँमा अहिले चाहिँ म आफै किनिदिनु लागेको होइन, आज म आफै किनिदिन्छु भनिरहेको छु। ल के किन्ने हो त? कति चिसो आयो।
यो खोल्नुमा त अहिलेसम्म खोल्नै सकेको छुइनँ
यो कानको हेर्नु नि, पक्रिनु
साथीहरू। मैले जस्तो कानको
जोरले बोल्नु।
ए गजरा नै किन्छु होला हौ म, गजरा।
यो आर्टिफिसियल गजरा हो, लिनु
अँ नेचुरल त अब एकैछिनमा उ भइहाल्छ।
बेब। यो कानको दामी छ त यार, यहाँ न मैले सानो भएर दिएको छु।
कसो
क्या हो यो कानको हो कि क्लिप हो? गाइस के किन्छु किन्छु भनेर पसेको हो।
मलाई भन्छ
देव सोध्नु नि त, कानको सोध्नु नि त, सानो होला।
के भयो? छोटा छोटा झुम्का है आपके पास? छोटा छोटा।
म त बस्छु हो, म त गर्मी भयो यार। बेब म I'm sitting here okay guys. यस्तै हो बर्दुबईतिर हेर मेरो पसिनाले आमामामा। उहाँ न
ऐसे वापस उड़ाई।
अँ यो दामी छ,
ऐसे वाले।
यो वाले दिखान भयो।
ओपन करके।
त्यो पनि भन्दा पनि मलाई चाहिँ त अर्कोवाला मन पर्थ्यो गाइस, तर यो दामी छ।
हेर्नु नि,
वेट लाङ्गा दामी छ त।
हजुरले हेर्नु त, म पो हेर्छु त कहीँनिर।
अनि मैले त तिमीलाई सुहाउँछ कि सुहाउँदैन भनेर हेरेको, दामी देखेको छ। तपाईँकोमा छ होइन यस्तो त?
यो वाला छैन, यो वाला
यस्तोसँग अलरेडी यस्तो छ, तर पनि किन्छु भन्छ, लिनु न त नि।
और डिजाइन।
मलाई चाहिँ पसिनै पसिना भन्छ। म खासमा बर्दुबई चाहिँ हिँड्दिनँ है, म चाहिँ अलिकति एसीको अगाडि बस्छु। म खासमा चाहिँ यसरी बर्दुबई पहिला पहिला कसम मलाई गाइस, म कहिले पनि हिँड्दिनँ थिएँ होइन लिटरली। म्याडमजीलाई अहिले अब के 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 चाहिन्छ चाहिन्छ होइन। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, केटीहरूको फेभरेट कश्मीरी ब्याङ्गल्स here. यो चाहिँ सायद जेलीमा होला मेबी। बेब कश्मीरी ब्याङ्गल्स फेरि यहाँ रहेछ, तपाईँले अलरेडी किनिसकेको छ होइन?
नै अलरेडी किनिसकेँ मैले।
पुरै यहाँ हेर्नु गाइस, पुरै कश्मीरी ब्याङ्गल्सहरू हेर्नु। यो चाहिँ म बेपलाई मेरो बिहामा किनिदिन्छु, यो वाला चाहिँ मेरो बिहामा किनिदिन्छु मेरो बुढीलाई।
के हो अरे?
मेरो बुढीलाई बिहामा किनिदिन्छु भनेको के हेर्दैछ नि त त्यो मान्छेहरूले, त्यही भएर मैले किनिदिन्छु, तिमी त्यस्तो टेन्सन नगर्नु। लु अलिकति तिमी धेरै खायो।
नै यो एउटा लिन्छु होला मायामा। कितना है इसका?
वान पिस कति सस्तो हो यार, म त कम्ती पैसा, म सोचेँ धेरै पैसा होला भनेर सोचेको थिएँ, जम्मा 10 रुपियाँ भन्दा त छक्का परेँ क्या म। एनिवे सस्तो चाहिँ सस्तै पाउँछ होइन, त्यही भएर सबैले प्रिफर गर्छ मिना बजार होइन, त्यही भएर चाहिँ अलिकति मान्छेहरू धेरै जस्तो यहाँ आउँछ गाइस होइन। सो एनिवे हाम्रो सपिङ पनि अलमोस्ट डन भइसकेको छ। म्याडमजीलाई जुस पिलाएँ होइन, छोरी मान्छेलाई मलाई टिका किनिन्छ होला हौ सर।
हेर्नु त, यहाँ हेर्नु न।
बेब त्यो सानो खाले टिका खोइ,
कुन चाहिँ त्यो दुइटामा कुन चाहिँ?
यो वाला, यो त अलरेडी छ त तपाईँसँग, उसकोमा अलरेडी दुईवटा छ, अझै चाहियो अरे होइन।
यो वाला।
अब के
और इधर कौन
यहाँ टिका हेर्नु न, टिका टिका यहाँ गाइस होइन, टिका लाउँदैन भने टिका खोज्नु भनेको ब्ल्याकवाला यहाँ छ, सानोवाला यी यस्तै पिकी पिकी परेको।
यस्तो चाहिँ टिका लाउँदैन क्या म। मसँग छ त सानो अलरेडी, म लाएर हिँडेको छु त।
अनि तपाईँ त झन् लाएर हिँड्दा पनि राम्रो देख्छ, नलाएर हिँड्दा पनि राम्रो देख्छ नि त हो। मस्का लगाइदिएको हो क्या।
प्लेन बिंदी मिल जाएगी, ब्लैक प्लेन ब्लैक बिंदी मिल जाएगी।
अँ हो, कितना है इसका?
5 किलो।
I think मसँग छ कि यति छ।
लिनु न त, के भयो त अनि, एउटा लगेर राख्नु, एक
5 का 2।
लिइराख्नु के भयो त अनि।
वैसा वाला वो पैकेट वाला एक का एक।
गाइस यहाँ हेर तिमीहरू होइन, यस्तो दामी दामी छ यहाँ हेर्नु,
अभी के लिए है, नेक्स्ट टाइम लूंगा मैं।
यहाँ हेर्नु। अनि यहाँ ह्यान्डसमलाई पनि हेर्नु, क्यामेरा बोकेर घुमेको छ घुमेको छ।
ओली एक ही दीजिए अभी के लिए।
भयो बेबे? गाइस अब चाहिँ घरतिर, अब चाहिँ केही किन्दैन होला नि म्याडम होइन तपाईँले? अब चाहिँ घरतिर लाग्ने होइन।
मेहन्दी लिनुपर्छ कि श्रावण आखा नि त।
साबुन आज अनि बिग्रिँदैन त्यो मेहेन्दी?
न हजुर, मेहन्दी कहिले बिग्रिँदैन।
बिग्रिँदैन? अनि उयसको टिकाको
केसको टिका लिनु मसँग छ कि घरमा, यो ये नै छ।
ल कानको मात्रै खै देखाउनु त यहाँ। गाइस यो वाला किनेछ म्याडमजीले होइन, लगाएर देखाइदिनु न हो, किन टेन्सन लिएको हो, म पैसा बहुत छ, म बहुत अमिर छु म अहिले। जबदेखि म युट्युब भएको छु, युट्युबको पैसा आएको छ, म बहुत अमिर छु। म ट्याक्सीमा चाहिँ घुम्छु होला। भाइ पनि हाँसिरहेको छ, भाइ पनि हाँसिरहेको छ।
बोल रहा है बहुत अमीर है।
दिल बस दिल बडा होना चाहिए क्या बोलते भाइ?
ओके thank you.
अच्छा अच्छा, sorry sorry sorry, thank you.
ल
ये ब्याग इधर यहाँ। ल गाइस हामी चाहिँ निस्केको, भाइले पनि भने मेरो दिल बुढा बडा छ भनेर होइन, अफकोर्स भइहाल्यो नि।
उता हेर्नु न,
फेरि उता नै यता हिँड्नु न हौ, छिटो हात पक्रिनु। ल ल गाइस हामी चाहिँ अब निक्लेको भयो।
नेक्स्ट टाइम जाने कि बेबी?
किन जानु त्यो नेस्टोमा, त्यो नेस्टो दुश्मन हो मेरो लागि।
तपाईँको लागि लुगा हेरिदिन्छु नि त।
नेस्टोको लुगा लाउँछु म,
नै कस्तो राम्रो राम्रो पाउँछ कि कहिले काहीँ आउनु एकचोटि हेरेर।
पर्दैन म त यस्तो कोट प्यान्ट म जान्न, म यस्तो त कोट प्यान्ट लाउने मान्छेले नेस्टोको लुगा हेर्नुहुन्छ।
म कोट प्यान्ट सोधौँ न त
ल गाइस अब हामी चाहिँ घरतिर लागेको है।
बेबी। हजुर कोट प्यान्ट यहीँ दिन्छु होला म।
अह म किन्दिनँ। सो अब म चाहिँ घरतिर लागेको, होइन सरी हामी चाहिँ घरतिर लागेको, म भनेर पक्रिनु तपाईँको जुस है। एउटा कुरा के भनेदेखि यहाँ चाहिँ तपाईँको सबै कुरो राम्रो छ होइन। प्लिज तपाईँ गोल्डको सक्दैन होइन, यति पनि अमिर छुइनँ कि गोल्ड अहिले भन्ने यतै किनिदिन्छु तपाईँलाई म। बुझ्नुभयो?
किनिदिनु त मलाई एउटा।
तपाईँलाई गोल्ड भन्नु त अहिले एउटा 20-25 ग्राम सुन किन्ने पैसा त फेरि कहाँ गएको, मजाक पो गरेको त हौ, आउनु न हो, नो निड के। 20-25 ग्राम पैसा सुन किनिदिन्छु भनेको हेर्नु पो थाल्छ यार। त्यस्तो चाहिँ छैन ल, त्यति साह्रो अमिर पनि छैन हामी।
ल गाइस, अब हामी अलमोस्ट नियर बाई होम है। गरम बढी भइरहेछ, पुरा प्रेसर हाई भइरहेछ मलाई। म्याडमजीले त्यही माथि पैसा खर्च गरायो होइन, त्यही माथि किन लौ म कहिले मेरो कहिले मुख सुख केही दुख्दैन होला।
तपाईँको मुख दुखायो होइन?
आउनु साइकल दोकानमा साइकलको साइकल दोकानमा साइकलमा हुँदैन, झुम्का हुन्छ।
कुनै सिल्भरको उ किन्नु।
यो झुम्का दोकानमा सुन दोकानमा साइकल हुन्छ। यस्तो त बर्दुबई यार। एनिवे अब म तपाईँहरूलाई हामी घर गएर यसो भेट्छौँ है, गफसप गरौँ। त्यो हेर खाएर दिएको डाम्ना किन पनि नकुचिँदो कति भारी यार।
साथीहरू देख्न सक्नुहुन्छ हाम्रो हालत, my God, दुबईमा अहिले यस्तो छ है, पसिनै पसिना। हामी चाहिँ
धन्न हामी अलिक छिटो छिटो हिँडेर छिटो आयौँ गाइस। म त्यही भएर म बर्दुबई जाँदिनँ क्या, यो खालि हिँडाउँछ यो मान्छेले मलाई। जान्न बेबी।
सरी ल साथीहरू, हामी चाहिँ अब घर नजिकै आइपुगिसक्यौँ है।
यी छ र पनि कति टाढो लागेको है मलाई त यार।
मलाई चाहिँ नजिकै भयो त्यो, मलाई चाहिँ त्यस्तो नर्मल भइसक्यो किनकि म हिँडेको हिँडेको गर्छु नि त, त्यही भएर।
तपाईँ हिँडेको हिँडेको गर्छ, तपाईँलाई नर्मल छ, हामीलाई त यहाँ है फुच्चे यहाँ आफ्नै तालमा छ फेरि हो। अनि के गाइस,
अनि के आजको चाहिँ के भयो भने अब यस्तै जाने काम पनि थियो, अब इभिनिङ वक होइन
त्यही भएर लगेर पैसा खर्च गराइहाल्यो इभिनिङ वाक।
नै साथी, एक फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ एउटा काम पनि थियो, सो त्यो भएको कारणले पनि गएको हो है। नत्र त अब गर्मीमा कसलाई चाहिँ हिँड्ने रहर हुन्छ र होइन, हिँड्नु पनि पर्छ, खाएको घटाउनु पर्छ है।
तपाईँलाई स्पेसल्ली तपाईँलाई हो यहाँ हिँड्नु मन लाग्ने। गाइस एउटा कुरो चाहिँ के भन्छु, तपाईँहरूलाई होइन, बर्दुबई जानु त जानु, तर हिँडेर नजानु।
मलाई मजा लाग्छ। अनि के ट्याक्सीमा जानु?
अफकोर्स
तपाईँ यस्तो धनी परिनँ म, के गर्नु, म त धनी होइन।
म त धनी त हो, किनकि म युट्युबर हो नि त, त्यही भएर धनी हो।
अयो
फाइनली गाइस हामी त घर आइसक्यौँ है, यताबाट जाउँ।
घर आइपुग्यौँ है। कता नै लिफ्टबाट नजाने, वाकिङमै जाने।
ल वाकिङ डिस्टेन्स भनेर खुनै हिँडाएर पसिनै पसिना बनायो।
अनि के साथीहरू सुन्नु न, अनि हामीले त्यहाँनिर मोमो पनि खायौँ है, त्यो चाहिँ हामीले क्याप्चर गरेनौँ। सानो सानो डल्लो झोल मोमो, नेपालको याद मेटाउने झोल मोमो पनि खायौँ।
एनिवे गाइस हामी चाहिँ फाइनली घर आइसक्यौँ है। अब हाम्रो फाइनली
उहाँको उहाँ गेम छुटिसक्यो रे साथीहरू, गेम आज ब्राजिलको र कसको रे
ब्राजिलको म्याच र जापानको म्याच छ।
छुटिसक्यो भनेर उहाँ रुनै आँटिसक्यो, त्यही भएर छिटो छिटो आएको। वाउ what हावा।
र गर्मी।
ल साथीहरू हामी आज रुममा आइपुग्यौँ। त्यो खोल्नु त ऊ चाबी,
Finally we are in home.
रुममा आइपुग्यौँ है। आजको भ्लग के कस्तो भयो, I hope हजुर सबैजना इन्जोय गर्नुभयो होला। अनि के साथीहरू,
तपाईँको वाकिङ खोइ
मलाई सास लिन दिन्छु एकछिन। मलाई टाउको टनक टनक भएको थियो, अहिले चाहिँ हरायो।
मोमो खाएर।
मोमो खाएर मेरो टाउको दुख्ने दबाई के हो भनेर भन्नुहुन्छ भने मोमोको डल्लो हो। सो एक दुईवटा डल्लो मोमोको डल्लो हानेपछि मेरो टाउको दुखाइ नै कम हुन्छ साथीहरू। Back to home.
Finally so guys हामी हाम्रो घर आइसकेको छौँ, हाम्रो स्विट होम है।
Okay
सो अब चाहिँ हामी जस्ट म्याच हेर्न जान्छौँ। तपाईँहरूलाई हामी सानो सानो भिडियो बनाएर देखाउँछौँ नि पछि है, हाम्रो फेभरेट टिमको।
ल साथीहरू, have a good day, have a good night है सबैजनालाई, लभ you all होइन। यसै गरी माया र सपोर्ट चाहिँ अलवेज हजुरहरूको चाहिन्छ होइन। हजुरहरूको माया सपोर्ट कमेन्ट नै हाम्रो लागि धेरै मोटिभेसन हुनेछ। And keep loving, keep supporting.
अनि तपाईँहरूको लागि एउटा सरप्राइज छ अलिक दिनपछि, तपाईँहरूको लागि एउटा सरप्राइज छ, हामीले दिन तपाईँहरूलाई दिनु आँटेको छौँ है।
के छ?
सो प्लिज त्यसको लागि वेट गर्नु होला।
ए
So त्यस्तै माया लभ र सपोर्ट दिँदै गर्नु होला।
keep waiting. Okay,
So see you guys, love you all.
bye everyone, love you so much. Don't forget like, comment, share and subscribe.